अब यो सिकाइ भने के हो? नमस्कार नमस्कार नमस्कार, के छ जिन्दगानीमा हालखबर? नमस्कार, नमस्ते, सुन्दै हुनुहुन्छ है? मेरो आवाज सुनिरहनु भएको छ? ल गुड इभिनिङ, नमस्कार। ल अब यो सिकाइ भनेको के हो, त्यसैका सन्दर्भबाट अगाडि बढौँ। सिकाइ भनेको के हो? ल तपाईँहरूलाई के लाग्छ सिकाइ भनेको? हामीलाई सोधिरहेको विषयवस्तु हो नि, सिकाइ के हो भनेर सोधेको सोधै छ होइन त? सिकाइ के हो भनेर सोधेको सोधै छ। हो, त्यसको सन्दर्भमा साथीहरूले पहिलो कुरा के बुझ्नु पर्यो? सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो भनेर बुझ्नु पर्यो है। व्यवहारमा आउने स्थायी परिवर्तन हो, व्यवहारमा आउने स्थायी परिवर्तन चाहिँ सिकाइ हो हैन? स्थायी परिवर्तन सिकाइ हो। हिजो साथीहरूलाई मैले यो सिकाइको परिभाषा यसरी सम्झाउनु पर्छ है जिन्दगानीमा भनेर भने नि। सिकाइको परिभाषा चाहिँ आदत, ज्ञान र प्रवृत्ति आयो भने त्यो क्रो एन्ड क्रो भनेर सम्झने, त्यसको बारेमा भनेको छ कि छैन? त्यसको पनि अलिकति कुराकानी गर्छु है। हेर्नुहोस् है त। ल सिकाइको परिभाषा एक दुईवटा कसरी सम्झने हामीले त्यसको बारेमा म भन्छु। एउटा जोडा मिलाउनुहोस् है त, सिकाइको परिभाषा सन्दर्भमा जोडा मिलाउनुहोस् ल है। हिजो पनि साथीहरूलाई कुराकानी चाहिँ गरेको थिएँ मैले। जस्तै आदत, ज्ञान र प्रवृत्ति प्राप्ति नै सिकाइ हो। आदत, ज्ञान र प्रवृत्ति यो प्राप्ति नै सिकाइ हो। यो कसको परिभाषा हो? एक नम्बरमा यो हैन। अर्को के रे, व्यवहारको फलस्वरूप भन्ने को? व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन भन्ने को हो हैन? यो पनि जान्न पर्यो हो। त्यसै गरी मानवको योग्यतामा आउने परिवर्तन नै सिकाइ हो। योग्यतामा आउने परिवर्तन नै सिकाइ हो। ल यो कसले भनेको हो हैन? योग्यतामा आउने परिवर्तन सिकाइ हो भनेर कसले भनेको जिन्दगानीमा हो? त्यसै गरी साथीहरूले अर्को नयाँ नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो। ल अब जोडा मिलाउनु पर्यो। ल भन्नुहोस् कसले कसले भनेको? जोडा मिलाउन सक्नुहुन्छ? ल भन्नु त। आदत, ज्ञान र प्रवृत्ति सिकाइ हो। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। मानव योग्यतामा आउने परिवर्तन सिकाइ हो। नयाँ नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने सिकाइ हो। अब यहाँ अप्सन पनि राख्छु है, अप्सन यतापट्टि, अब यतापट्टि अप्सन पनि राखौँ ल। क ख ग घ भनेर अप्सन राखौँ ल। एउटा राखेँ मैले ग्याग्ने भनेर राख्छु है। अर्को साथीहरूलाई जिन्दगानीमा क्रो एन्ड क्रो भनेर राख्छु है। यो परिभाषाहरू कसरी सम्झिने तपाईँहरूलाई म सिकाउँछु है साथीहरू। त्यसै गरी अर्को राख्छु जिन्दगानीमा गिलफोर्ड राख्छु है। गिलफोर्ड कुन चाहिँ परिभाषा गिलफोर्डसँग सम्बन्धित छ हैन? अर्को वुडवर्थ राख्छु ल। चारवटा भने हो ल, चारवटा परिभाषा साथीहरू जिन्दगानीमा ट्याक्क मिलाइहाल्नु त। चारवटा परिभाषा दिएको छ। चारवटा परिभाषा चाहिँ सिकाइको परिभाषा कसको कसको हो र कसरी त्यसलाई सम्झन्छौँ हामी। ल हेर्नुहोस्, आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। मानवको योग्यतामा आउने परिवर्तन सिकाइ हो हैन। ज्ञान र प्रतिक्रियाहरू, नयाँ नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्ति गर्नु सिकाइ हो जिन्दगानीमा, यसो भनेको छ। अब हामीलाई यता कसले कसले भनेको हो त, त्यो भन्ने को हो जिन्दगानीमा भन्दा ग्याग्ने हो वा क्रो एन्ड क्रो हो वा गिलफोर्ड हो वा वुडवर्थ हो। ल जानु। अब यसको ट्रिक पनि छ, कसरी याद गर्ने। आज्ञा नमान्ने प्रवृत्ति भएपछि धेरै रुनुपर्छ। क्रो एन्ड क्रो, कोक्रोदेखि नै आदत सिक्दै आएको हामीले, कोक्रोदेखि नानीदेखि लागेको बानी कहिले जान्न भने जस्तै आदत भन्ने बित्तिकै क्रो एन्ड क्रो सम्झिहाल्नु। आदत, ज्ञान र प्रवृत्ति। ल यो चाहिँ कतातिर मिल्छ जिन्दगानीमा? यतातिर मिलाउनु पर्यो, यी यतातिर यी क्रो एन्ड क्रो। व्यवहारको फलस्वरूप फल त फोडी फोडी खाने भनेर हिजै हामीले याद गरे हो हैन। ल कतिचोटि सम्झिनु भएको साथीले, व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन भनेको फोडी फोडी खाने गिलफोर्ड, यो यतातिर भयो। मानवको योग्यता, योग्यता ज्ञबाट ग्याग्ने आउँछ है, योग्यता।
ग्याग्ने, ए ग्याग्नेको परिभाषा हो जिन्दगानीमा यो, हैन। त्यसै गरी के छ? ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने, यो उडुवर्थकै परिभाषा हो। उडी उडी ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने, हैन, उडी उडी ज्ञान प्राप्त गर्ने, सकिहाल्यो जिन्दगानीमा। ल कतिजनाले मिलाउनु भयो? ल लेख्नु त। हो, ठ्याक्कै ठ्याक्कै मिलाउनु भएछ। ल ठ्याक ठ्याक मिलाउनु भयो। ल यसरी हामीले याद गर्नुपर्छ यो सिकाइको सन्दर्भमा है त। अब म कहिलेकाहीँ हामीलाई सोधिरहन्छ यो सिकाइका अपवादहरूबाट पनि सोधिरहेको छ क्वेसन, होइन? सिकाइको अपवादबाट। ल के हो अपवाद? अपवाद भनेको के हो? त्यतातिर अगाडि बढौँ। ल सिकाइको अपवादतिरबाट अगाडि बढौँ। ल सिकाइको अपवाद, ओके। सिकाइको अपवाद, जुन कुरा नसिकिकन प्राप्त हुन्छ त्यसलाई सिकाइको अपवाद भन्छ है साथीहरू। सिकाइको अपवादबाट एउटा दुईटा क्वेसन राखिहाल्छु जिन्दगानीमा। सिकाइको अपवाद, जुन कुरा नसिकिकनै हाम्रो परिवर्तन हुन्छ त्यो कुरा चाहिँ सिकाइको अपवाद हो है, है त। ल अब यहाँ मैले राखेँ अप्सन, यतापट्टि राख्छु परिपक्वता। कस्तो चाहिँ परिपक्वता हो? यो परिपक्वता भनेको सिकाइको अपवाद, सिकाइको पूर्वाधार हो परिपक्वता है। अस्थायी परिवर्तन, अस्थायी परिवर्तन है। अब उदाहरण है साथीहरू, जन्मजात जातिगत प्रवृत्ति है साथीहरू, जातिगत प्रवृत्ति हो, जातिगत प्रवृत्ति। प्रतिक्षेप क्रिया, प्रतिक्षेप क्रिया, यसलाई पनि सिकाइको अपवाद भन्छ है साथीहरू। प्रतिक्षेप क्रियालाई पनि सिकाइको अपवाद भन्छ। यो एक परिपक्वता, दुई अस्थायी परिवर्तन, तीन जातिगत प्रवृत्ति, चार प्रतिक्षेप क्रिया, पाँच स्वाभाविक सहज क्रिया, सहज क्रिया सजिलै हुने क्रिया पनि सिकाइको अपवाद हो है। ल अब जोडा मिलाउनु। ल अब यतापट्टि क ख ग घ दिउँ होला होइन, तपाईँहरूलाई क ख ग लेख्न सजिलो हुन्छ कि एबिसिडी? ल क ख ग, ल क ख ग। अब लेखौँ, जस्तै मौरीले के गर्नु? मह बनाउनु। के हो जिन्दगानीमा? यो मौरीले मह बनाउनु भनेको सिकाइ होइन है। मौरीले मह बनाउनु सिकाइ हो? होइन। हाम्रो यहाँ कुहिनो खुम्चिन्छ, घुँडा पनि खुम्चिन्छ, हातका औँलाहरू यसरी चल्छन्, यो पनि सिकाइ होइन। हातका औँला चल्नु, हातका औँलाहरू के हुनु? चल्नु, यो सिकाइ हो कि होइन? होइन हो। ल अर्को ग, ग पखेटा पलाएपछि चरा उड्नु, पखेटा लागेपछि चरा उड्नु, यो पनि सिकाइ हो कि होइन? होइन। हो, हो कि होइन? होइन। अब ठुलो आवाज आउँदा तर्सिन्छ मान्छे। सर तर्सिनुहुन्छ? ठुलो आवाज आयो भने मान्छे तर्सिन्छ, गडङगुडुङ्ग गऱ्यो भने मान्छे भाग्छ। ठुलो आवाज आउँदा मान्छे तर्सिन्छ, ठुलो आवाज आउँदा तर्सनु, तर्सनु, यो पनि सिकाइ होइन, सिकाइको अपवाद हो। ङ है, ङ। ल थकाइ लाग्दा, थकाइ लागेपछि मान्छे के गर्छ? आराम गर्न चाहनु, त्यो पनि सिकाइ होइन है। सिकाइ हो त? होइन। अब थकाइ लागेपछि एकछिन बस्छ मान्छे होइन, त्यो पनि सिकाइ होइन। यो सबै सिकाइको अपवादको कुराकानी गरेको छ, मिलाउनु पर्यो, जोडा मिलाउनु पर्यो साथीहरूले है त। जस्तै निन्द्रा लागेपछि सुत्ने, त्यो पनि सिकाइ हो त? होइन। ल अर्को अझै मादक पदार्थ सेवन गर्दा, मादक पदार्थ सेवन गर्दा के हुनु? मादक पदार्थ सेवन गर्दा मान्छे के गर्छ? लरबराउनु, लरबराउनु, बोली लटपटिनु होइन। ल सिकाइको अपवाद साथीहरू। जोडा मिलाउने अब है, यो चाहिँ जोडा मिलाउन दिएको नि साथीहरू जिन्दगानीमा है। एन्सर लेख्नु त। एन्सर कता कता के के भयो? ल परिपक्वता चाहिँ कुन चाहिँ हो?
मौरीले मह बनाउनु परिपक्वता हो कि हातका औँला चल्नु हो कि पखेटा लाएपछि चरा उड्नु हो कि ठुलो आवाज आउँदै तर्सिनु हो कि मादक पदार्थ सेवन गर्दा लरबराउनु हो कि के हो, हैन? ल यो चाहिँ जोडा मिलाउनु पर्यो। साथीहरूले फटाफटी जोडा मिलाइरहनु भएको छ यहाँ। अब हेरौँ है त के के भन्दै हुनुहुन्छ। ल यता एपमा स्वास्थ्य समस्या भन्नुभएको छ भन्नु छ, मेरो त स्वास्थ्य समस्या होइन होला, सरको आइसिटीको सरको होला है, मेरो होइन है। ल बरु तपाईँहरूले त्यो रेगुलर क्लास पढ्ने साथीहरूले उता भिडियो मजाले हेरेदेखि कस्तो राम्रो हुन्थ्यो, यतातिर कमेन्ट गर्नुभन्दा होइन। के गर्नु, हामीलाई नचाहिँदो कुरो धेरै गर्न मन लाग्छ है, कस्तो राम्रो। ल हेर्नुहोस्, परिपक्वता दुईचोटि तिनचोटि चारचोटिसम्म दोहोऱ्याएको भिडियोहरू छ, त्यो मजाले फास्ट गरी गरी सुनेदेखि कस्तो कायदा हुन्थ्यो है। तर के गर्नु, हाम्रो भनेको हामीलाई जीवनमा पछाडि धकेल्ने कुराहरूप्रति बढी आकर्षित हुन्छौँ क्या हामी, होइन? हो कि होइन? ल यता रमाइलो छ, फेसबुक हेर्न पाइन्छ, टिकटक हेर्न पाइन्छ, रिल हेर्न पाइन्छ, कता उता भिडियो हेर्ने फुर्सद हुन्छ हामीलाई, हो कि होइन? ल अब म यो जोडा मिलाउँछु, तपाईँहरू हेर्नुहोस्। नयाँ साथीहरूलाई यो चाहिँ है, पुरानो साथीहरूलाई यो पढिरहनु भएको छ, यो यस्तो जाब भन्ने छ, पढिसकेपछि त्यो सबैलाई त्यस्तै लाग्छ होइन। जागिरबाट रिटायर भएको दिन मान्छेलाई भर्खरै जागिर प्रवेश गरेको मान्छे देखेर के गरे होला केटाहरू भन्ने लाग्छ क्या है, त्यस्तो हुन्छ, सबैलाई हुन्छ त्यो। त्यही भएर टेन्सन नमान्ने, भर्खरै प्रवेश गर्ने साथीहरूलाई चाहिँ यो फेरि अनौठो हो नि त, के हो यो भन्ने लाग्छ। ल अब त्यही पनि कतिपयले बिगारिरहनु भएको छ यहीँ पनि। अब हेर्नुहोस् है, परिपक्वता, परिपक्वता चाहिँ त्यो समय सँगसँगै हुने परिवर्तन हो। जस्तै उमेर पुगेपछि बच्चाको तोते बोली हराउँछ होइन, अब जस्तै पखेटा लाएपछि चरा उड्छ, यो चाहिँ परिपक्वता हो। ए परिपक्वता। अस्थायी परिवर्तन, मादक पदार्थ सेवन गरेपछि मान्छे के गर्छ, एकछिनलाई लरबराउँछ, एकछिन लरबराउँछ फेरि ठिक भइहाल्छ, 2-3 घन्टापछि त फेरि उठिहाल्छ नि होइन। ल यो जातिगत प्रवृत्ति भनेको मौरीले मह बनाउने, मौरीले मह बनाउने होइन, चरा उड्ने पनि हो, तर यहाँ त मैले पखेटा लाएपछि भनेको छु नि त, त्यही भएर चरा उड्ने, बाँदर रुखमा चढ्ने होइन, अब चाहिँ यो माकुराले जालो बनाउने, धमिराले देवल बनाउने, मान्छेले बच्चा जन्माउने, त्यो त जातिले पाएको हो नि। जाति भनेको क्षेत्री ब्राह्मण भने होइन नि, जाति भनेको को? चरा जाति, माछा जाति होइन, त्यो जाति, माकुरा जाति भनेको। अब यहाँ चाहिँ मौरीले मह बनायो, त्यो उसको मौरीको मौरी भन्ने जात भयो है। प्रतिक्षेप क्रिया भनेको यही हो। ठुलो आवाज आएपछि मान्छे तर्सिन्छ, अमिलो अचार देख्दा मुखमा र्याल आउँछ, कुकुरले मासु देख्यो भने पछि लाग्छ, र्याल काटेर पछि लाग्छ, हो कि होइन? त्यो चाहिँ प्रतिक्षेप क्रिया हो। अब हामीलाई काँडा बिज्यो भने हामी खुट्टा झिक्छौँ, हातमा केही कुराले केही अथवा शरीरमा कुनै कुराले अप्ठ्यारो पऱ्यो भने हामी भाग्छौँ, हो। आँखा अगाडि केही वस्तु आइपऱ्यो भने हामी आँखा चिम्म गर्छौँ, हो। त्यो चाहिँ प्रतिक्षेप क्रिया हो है। अनि सहज क्रिया, सहज क्रिया अब कहाँ छ खोइ? हातका औँला चल्नु, हातका औँला चल्नु चाहिँ सहज क्रिया हो। हातका औँला चल्नु, हातको औँला चल्छ, पाचन प्रक्रिया भइरहन्छ, श्वास प्रश्वास प्रक्रिया हाम्रो सोचा चलि नै रहन्छ होइन। अनि हाम्रो आँखा झिम्किरहेछ, मैले बोल्दा मेरो ओठ तलमाथि गरिरहेछ, त्यसका लागि सिकिरहनु पर्दैन, त्यो चाहिँ सहजै हुने क्रिया हो, स्वचालित हो, चलि नै रहन्छ है त। ल यसलाई भन्छ सिकाइको अपवाद। यी कुराहरू सिकाइरहनु पर्दैन, यो चाहिँ सिकाइको अपवाद। जुन कुरा सिकिरहनु पर्दैन त्यसैलाई हामीले सिकाइको अपवाद भनेर भन्छौँ जिन्दगानीमा है त। ल यो सिकाइको अपवादको सन्दर्भमा साथीहरूलाई मैले थोरै जानकारी दिएँ, बुझ्नुभयो कि भएन होइन? यहाँ उदाहरणबाट मैले साथीहरूलाई भनेछु, परिपक्वता उमेरसँगै हुने परिवर्तन, जस्तै पखेटा लगाएपछि चरा उड्छ, मान्छेको हात खुट्टा लगाएपछि ऊ हिँड्छ होइन, हात खुट्टा अलिक बलियो भएपछि ऊ हिँड्छ, हो, त्यो कुराहरू दौडिन्छ। त्यो जातिगत प्रवृत्ति अघि मैले भने, मौरीले मह बनाउँछ, बाँदरको बच्चा रुखमा चढ्छ, होइन? ती कुराहरू छन् जिन्दगानीमा। यसलाई सिकाइको अपवाद भनेर भनिन्छ। ल, अनि त्यसै गरी सिकाइलाई प्रभाव पार्ने तत्त्वका बारेमा पनि यहाँ पढ्नुपर्छ है जिन्दगानीमा। सिकाइलाई प्रभाव पार्ने तत्त्वका बारेमा पनि पढ्नुपर्छ। ल, सिकाइलाई प्रभाव पार्ने तत्त्वका बारेमा पनि पढ्नुपर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वका बारेमा पनि पढ्नुपर्छ जिन्दगानीमा। लु, के छ जिन्दगानीमा हालखबर? रोशन सन्ज्यालजी, के छ जिन्दगानीमा? ठिक छ? हामीलाई हेप्ने सरले भन्नुभएको छ। ल, तपाईँहरूको आइसिटीको क्लास थियो होइन र? आइसिटीको क्लास भएको छैन आज? हौ, जुन कुरा सिकाइ होइन, जुन कुरा सिकिरहनु पर्दैन, स्वतः हुन्छ, त्यही कुरा नै सिकाइको अपवाद हो है। ल ठिक छ, भोलि बिहानबाट हुन्छ है। तपाईँहरूको बिहान टिएससीका साथीहरू यहाँ आएर गाली गरिरहनु भएको छ होला मलाई, होइन? बिहान हुन्छ, अनि बिहान धेरै भयो भन्ने चाहिँ होइन नि फेरि है। के म्यासेज गर्नु हो खोइ, यतातिर पो म्यासेज हानिरहनु भएको छ। ल, अनि साथीहरूले जीके, आइक्यू, आइसिटी, शिक्षा सबै मिलाएपछि बल्ल पास हुने हो। शिक्षा मात्रै मिलाएर पास भइँदैन नि, त्यो कुरा ख्यालमा राख्नु होला है। म तपाईँहरूलाई सकिहाल्छु निम्न माध्यमिक तहभन्दा अगाडि हाम्रो सकिहाल्छ, टेन्सन नमान्नु होला है। ल, अब हेर्नुहोस्, अब 2-3 दिन भर्खर भर्खर जोडिया साथीहरूलाई चाहिँ अनि त्यो आपत हुन्छ के, कतिखेर पढौँ जस्तो हुन्छ। त्यस्ता साथीहरूले पहिलाको भिडियो हेर्दै गर्नु होला, भोलि बिहानबाट क्लास हुन्छ है। ल, सिकाइले प्रभाव पार्ने तत्त्वहरू जिन्दगानीमा। मान्छेको बानी के छ भने अलि अर्काले पढौ भनेपछि डाँडोले सकिने बानी हुन्छ क्या। अर्काले पढो होइन, लाइसेन्सवाला साथीहरूले यता पढे भनेपछि अर्कोले डाँड गरिहाल्ने होइन। अनि उता शिक्षक सेवातिरका साथीहरूले पढे भनेपछि लाइसेन्स साथीहरूले ए हामीलाई छैन भनेर भनिहाल्ने। त्यस्तो जहाँ पढे पनि पढ्नु हो, आइसिटी पढे पनि पढ्नु हो, आइक्यू पढे पनि पढ्नु, जीके पढे पनि पढ्नु होइन। सबै कुरा ओभरअल मिलाएपछि बल्ल पास हुन्छ। अनि सेकेन्ड पेपर पनि पढ्दै गर्नु होइन। एउटा चाहिँ गहिरो छ अनि अर्को चाहिँ छैन, खतम भयो भनेपछि त बर्बाद हुन्छ। त्यही भएर जीके पनि जान्दै गर्नु, आइक्यू पनि पढ्दै गर्नु, आइसिटी पनि पढ्नु, शिक्षाका कुरा पनि पढ्नु, अनि सबै कुरा सेकेन्ड पेपर पनि पढ्दै गर्नु, अनि सबै कुराको तालमेल मिलेपछि बल्ल नाम निस्किन्छ। एउटामा चाहिँ सबै कुरो थाहा छ भन्ने अनि त्यही क्वेसन बिगारिने, अनि त्यसपछि अर्को चाहिँ आउँदै आउँदैन, पढ्दै नपढ्ने, बर्बाद हुन्छ है साथीहरू। ख्याल गर्नु होला, समयमा ख्याल गर्नु होला। ल, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। अब हामीलाई चाहिँ यहाँबाट चाहिँ कस्ता कस्ता यहाँ हाम्रो पाठ्यक्रमले तोकेको है, हामीलाई पाठ्यक्रमले तोकेको छ, जस्तै स्थानान्तरण होइन, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनेर स्थानान्तरण, त्यसपछि अनि पुनर्बल होइन, पुनर्बल, त्यसपछि अनि अभ्यास हो, अभ्यास, त्यसपछि जिन्दगानीमा अर्को के छ, स्मरण विस्मरण होइन, स्मरण विस्मरण, यी कुरा पनि म गर्छु है। स्थानान्तरण, पुनर्बल, अभ्यास, स्मरण विस्मरण, यो कुराहरू। अर्को के छ भन्नु त? उत्प्रेरणा, सिकाइको राजमार्ग छोडिरहेछ यहाँ। उत्प्रेरणा, सिकाइको राजमार्ग भनेर उत्प्रेरणालाई चिनिन्छ होइन त। यो यसको बारेमा म प्रत्येकको बारेमा छोटकरी जानकारी तपाईँहरूलाई दिन्छु जिन्दगानीमा। हेर्नुहोस् है त, स्थानान्तरण, पुनर्बल, उत्प्रेरणा, अभ्यास, स्मरण विस्मरण के हो, के के हो यो, यसको बारेमा छोटो छोटो जानकारी है, थोरै थोरै, धेरै डिपली पढ्नलाई हामी 2-3 दिन लाग्छ यसलाई। तपाईँलाई अहिले छोटो छोटो जानकारी कसरी याद गर्ने, जस्तै हामीलाई कसरी क्वेसन सोधिरहेको हुन्छ भने यसरी क्वेसन सोधिरहेको हुन्छ, यहाँ कुनै एउटा दिएर अनि त्यो चाहिँ कुन चाहिँ हो होइन, यो चाहिँ के हो, अभ्यास हो कि पुनर्बल हो कि विस्मरण हो कि स्मरण हो कि स्थानान्तरण हो कि उत्प्रेरणा हो कि के हो त्यो कुरा। जस्तै सिकाईलाई सिकाइलाई सुरु गराउने, हैन, सिकाइलाई सुरु गराउने, सुरु गराउने, सुरु गराउने, हैन, जोस जाँगर भर्ने, जोस जाँगर के गर्ने, भर्ने हो, निरन्तरता दिने तत्त्व तलका मध्ये कुन चाहिँ हो? निरन्तरता दिने तत्त्व कुन चाहिँ हो? तत्त्व कुन चाहिँ हो यो भन्नु पर्यो। ल, एक नम्बर क्वेसन यो। दुई नम्बर हैन, यस्तो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित गर्दछ, जसको उपस्थितिले के गर्दछ? प्रतिक्रियाको दर प्रभावित पार्दछ, प्रतिक्रियाको दर प्रभावित पार्दछ। त्यस्तो तत्त्व के हो? प्रतिक्रियाको दर प्रभावित पार्दछ, यस्तो तत्त्वलाई के भनिन्छ? ल, यो के हो? कुन उत्तेजना हो जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्दछ भन्नुहोस्, यो भन्नुहोस् जिन्दगानीमा। ल, त्यसपछि सिकाइलाई सुरु गराउने, जोस जाँगर भर्ने, निरन्तरता दिने तत्त्व कुन चाहिँ हो? विगतमा सिकेको ज्ञान, सिप, अनुभव। विगतमा सिकेको ज्ञान, सिप, अनुभव, ज्ञान, सिप, अनुभव वर्तमानमा सम्झनु है, अनुभव वर्तमानमा सम्झनु। अब यो सजिलो छ, वर्तमानमा सम्झनु के हो जिन्दगानीमा? ल भन्नु त। हो, कस्तो राम्रो मान्छे हो, यो कुरा टिएससीले नै काम लाग्छ नि सर है भन्न चाहन्छु। हो, यस्तो सकारात्मक सोच चाहियो क्या साथीहरू है, सकारात्मक सोच, कस्तो राम्रो मिठो कुरा गर्नु हो। ल, सबैलाई काम लाग्छ यो। बढुवाले नि यही कुरा पढ्ने हो, लाइसेन्सले नि यही कुरा पढ्ने हो, टिएससीले नि यही कुरा पढ्ने हो, बिनीले नि यही कुरा पढ्ने हो, प्रासले नि यही पढ्ने हो, हैन? यहाँ निधारमा टाँसेर अनि पढ्ने त होइन नि त, पढ्ने पर्ने विषयवस्तु यही हो, एउटै हो है। तपाईँ जसले पढे पनि हुन्छ, मिलाउनु पर्यो मुख्य कुरा होइन त। ल, सिकाइलाई सुरु गराउने, जोस जाँगर भर्ने, निरन्तरता दिने तत्त्व कुन हो? सिकाइको राजमार्ग अघि भनेको थिएँ नि, थम्सनले भनेका छन् सिकाइको राजमार्ग चाहिँ उत्प्रेरणा हो भनेर भनेका छन्। यो चाहिँ उत्प्रेरणा हो। अहिले उत्प्रेरणाको भित्रभित्री कुरा पनि जाउँला है, उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्, त्यसका बारेमा पनि चर्चा गरौँला। यस्तो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्दछ, यस्तो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्दछ, त्यस्तो उत्तेजना के हो? त्यो चाहिँ पुनर्बल हो। तब त जब तपाईँले दर प्रभावित हेर्नुहुन्छ नि, दर प्रभावित, दर घटाउने वा बढाउने, सनसु होटलमा गएर बर्गर खाने भनेर हामीले हेर्छौँ। सकारात्मक के अरे यसमा त स्किनरको चाहिँ सकारात्मक र नकारात्मक हुन्छ होइन। अब फेरि यतापट्टि चाहिँ स्थानान्तरणमा चाहिँ फेरि सनसु होटलमा गएर बर्गर खाने भनेर पनि पढ्छौँ होइन। यसमा त दर प्रभावित पार्ने सकारात्मक र नकारात्मक स्किनरले भनेका छन्, त्यो दुई प्रकारको होइन। हलका फेरि प्राथमिक र सहायक भन्ने छ। त्यसै गरी विगतमा सिकेको ज्ञान, सिप, अनुभव वर्तमानमा सम्झनु मात्रै भनेको छ नि। कहिलेकाहीँ फेरि एकपटक सिकेको ज्ञान, सिप, अनुभवलाई अर्को अवस्थामा प्रयोगमा ल्याउनु, सामान्यीकरण गर्नु होइन, चाहिँ त्यतातिर प्रसारण गर्नु भन्यो भने स्थानान्तरण हुन्छ नि फेरि। यो चाहिँ स्मरण हो, यो स्मरण हो, स्मृति हो, यो जिन्दगानीमा यो स्मृति हो। यो चाहिँ दर प्रभावित तत्त्व चाहिँ पुनर्बल हो। कतिजना साथीहरूले मिलाउनु भयो, यो पुनर्बल हो, यो स्मरण वा स्मृति हो, यो उत्प्रेरणा हो। सिकाइको राजमार्ग पनि भनिन्छ उत्प्रेरणालाई, सोधेको छ पोहोर प्रासमा, सिकाइको राजमार्ग, सिकाइको राजमार्ग भनेर उत्प्रेरणालाई चिनिन्छ। ल, कतिजना साथीहरूको मिल्यो, मिल्यो कि मिलेन? तिनवटै मिल्यो, गुड, राम्रो। ल, ओके। अब म तपाईँहरूलाई यो उत्प्रेरणाको पनि अझै विस्तृतमा जान्छौँ। उत्प्रेरणामा मास्लोको आवश्यकताको श्रृङ्खला भन्ने छ है। मास्लोको आवश्यकताको श्रृङ्खला, मास्लोको आवश्यकताको श्रृङ्खला भन्ने छ है। मास्लोको आवश्यकताको श्रृङ्खला। अब हेर्नुहोस् है त, अब यहाँ सोधिरहने क्वेसन हो। यहाँ कसरी सोधिरहेछ भने यो मास्लोको आवश्यकताको श्रृङ्खलामा सबैभन्दा तल्लो तहको आवश्यकता कुन हो हैन? मास्लोको आवश्यकताको श्रृङ्खला अन्तर्गत सबैभन्दा तल्लो तहको आवश्यकता कुन हो? सबैभन्दा तल्लो तहको आवश्यकता कुन हो हैन? ल भन्नु त। अनि सबैभन्दा माथिल्लो तहको आवश्यकता कुन हो? यहाँ हो भने त अहिले परिमार्जन सहित पनि छ। सबभन्दा माथिल्लो तहको आवश्यकता कुन चाहिँ हो? माथिल्लो तहको आवश्यकता कुन चाहिँ हो? ल दुईटा कुरा भन्नु त। मास्लोको आवश्यकताको श्रृङ्खलामा यहाँ अब सब एकदम सजिलो, हामीलाई चाहिँ प्राविधिक सहायकतिर त यो लेख्न पनि आउँछ। मास्लोको आवश्यकताको श्रृङ्खला यो लेख्नुहोस्, उदाहरणसहित लेख्नुहोस् भनेर आएकै छ है। ल लेख्नु त साथीहरू जिन्दगानीमा। तिनवटै मिल्यो भन्न छ, गुड, दामी भयो। अब यो एकदमै सजिलो छ। यो उत्प्रेरणा जोस जाँगर भर्ने, सुरु गराउने तत्त्व भनेर भन्छौँ हामीले है। सिकाइलाई सुरु गराउने, दृढ गराउने, निरन्तरता दिने, त्यस्तो आन्तरिक तत्त्वलाई हामी उत्प्रेरणा भन्नु भन्छौँ। त्यस पनि फेरि आन्तरिक र बाह्य दुई प्रकारले यसलाई फेरि विभाजन गर्न सक्छौँ, त्यसमा हामी भित्र चर्चा गरौँला। ल एउटा फर्मुला सम्झेपछि भइहाल्छ। यहाँ सा सु, सासूलाई प्रेम हैन, प्रेम र सम्मान प्रकट गर्नुपर्छ। सासूलाई प्रेम र सम्मान प्रकट गर्नुपर्छ भनेर लेख्नुहोस् है। सासूलाई प्रेम र सम्मान प्रकट गर्नुपर्छ भनेर लेख्नुहोस्। यो चाहिँ यस्तो हुन्छ, यो पिरामिडमा चल्छ कि साथीहरू, यस्तो यस्तो हुन्छ। यो चाहिँ सा भनेको चाहिँ सबभन्दा तल हुन्छ, सबै मान्छेलाई आवश्यकता पर्ने सबभन्दा ठुलो हुन्छ है। सासूलाई सु, त्यसपछि अनि प्रेम, त्यसपछि सम्मान, त्यसपछि प्रकटीकरण। यसरी सम्झने। सासूलाई प्रेम सम्मान प्रकट गर्नुपर्छ। सबभन्दा तल्लो भन्यो भने चाहिँ शारीरिक आवश्यकता हुन्छ सबभन्दा तल्लो। धेरै साथीहरूको चाहिँ अब हाम्रो बुकतिर चाहिँ के भन्छ, शारीरिक माथि लेखा हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ आत्मप्रकटीकरण, आत्मयथार्थीकरण भन्ने हुन्छ, अनि त्यो चाहिँ सबभन्दा तलको, तल बुँदामा पर्ने भनेर हामी तलकोलाई लगाइदिरहेको छौँ। सबभन्दा तल्लो, सबभन्दा माथिल्लो भने चाहिँ त्यो तल्लो भने त उयो हो, यो शारीरिक आवश्यकता हो नि। शारीरिक आवश्यकता चाहिँ सबभन्दा तल्लो तहको आवश्यकता हो भने सबैभन्दा माथिल्लो तहको आवश्यकता चाहिँ मास्लोको आवश्यकताको श्रृङ्खला अन्तर्गत आत्मप्रकटीकरण वा आत्मयथार्थीकरण भनेर भन्छौँ। आत्मयथार्थीकरण भनेर भन्छौँ हैन। ल अब यसलाई भन्दाखेरि सा भनेको शारीरिक आवश्यकता पुरा भएपछि मात्रै मान्छेले सुरक्षा खोज्ने हो, सुरक्षा भएपछि मात्रै प्रेम र स्नेह हुने हो, प्रेम र स्नेह, त्यसपछि मात्रै आत्मसम्मान हो, त्यसपछि मात्रै आत्मसम्मान हो, त्यसपछि मात्रै आत्मप्रकटीकरण हो, जिन्दगानीमा आत्मप्रकटीकरण हो भनेर लेख्नुहोस्। ल एक, यो सबभन्दा तलको यही हो शारीरिक। दुई सुरक्षा, त्यसपछि प्रेम र स्नेह, सामाजिक आवश्यकता पनि भन्छ त्यसलाई। 4 अनि 5। सासूलाई प्रेम र सम्मान प्रकट गर्नु पर्दछ हैन। हेर्नुहोस्, यसरी हेर्नुहोस्, दामी। ल हो है, ठिक छ। सासूलाई प्रेम सम्मान प्रकट गर्नुपर्छ। यो उत्प्रेरणाको सन्दर्भमा तपाईँको कुराकानी आउँछ। अब यहाँ मलाई तपाईँहरूलाई स्थानान्तरणको कुराकानी पनि गर्छु म। सिकाइको स्थानान्तरण, यो उत्प्रेरणाको कुराकानी गरेँ, थोरै थोरै कुराकानी गर्छु ल। सिकाइको स्थानान्तरण, सिकाइको स्थानान्तरण भनेको के हो सबभन्दा पहिला भन्नु त? सिकाइको स्थानान्तरण भनेको के हो सबभन्दा पहिला भन्दाखेरि एक अवस्थामा सिकेको ज्ञान सिप, हेर्नुहोस् है, एक अवस्थामा सिकेको ज्ञान सिपलाई, एक अवस्थामा सिकेको केलाई, ज्ञानलाई, सिपलाई, अनुभवलाई हो, एक अवस्थामा सिकेको ज्ञानलाई, सिपलाई, अनुभवलाई के गर्ने? अर्को अवस्थामा, अर्को अवस्थामा, मिल्दोजुल्दो अवस्थामा पनि भन्छौँ हामी, अर्को अवस्थामा के भनेर आउँछ? प्रयोग गर्नु, प्रयोग गर्नु, प्रसारण गर्नु, के गर्नु? प्रसारण गर्नु, सामान्यीकरण गर्नु, हैन, लगाउनु, लगाउनु, सिफारिस गर्नु हो। यसो भन्यो भने बल्ल सिकाइको स्थानान्तरण हो है जिन्दगानीमा। यो सिकाइको स्थानान्तरण भनेको एउटा अवस्थामा सिकिसकेका छ, त्यहाँ प्राप्त भएको ज्ञान, सिप, अनुभवलाई अर्को अवस्थामा, नयाँ अवस्थामा, हेर्नुहोस्, त्यो कुरा सम्झिने मात्रै होइन, त्यो त स्मरण हो नि सम्झना भने त। विगतमा सिकेको ज्ञान, सिप, अनुभव वर्तमानमा सम्झनु, सम्झनु मात्रै त कहाँ चाहिँ के अरे स्थानान्तरण हो त। सम्झिनु त स्मृति हो है, सम्झनु, पुनः प्रत्याह्वान गर्नु भन्यो भने होइन, रिकल गर्नु भन्यो भने। तर यो चाहिँ के हो? अर्को अवस्थामा के गर्नु पर्यो तपाईँले? नयाँ अवस्थामा, मिल्दोजुल्दो अवस्थामा प्रयोगमा ल्याउनु, प्रसारण गर्नु, लगाउनु, सिफारिस गर्नु हो, यस्तो यस्तो कुरा आउनु पर्यो। त्यति बेला सिकाइको स्थानान्तरण हुन्छ है। ल, अब सिकाइको स्थानान्तरणका विभिन्न सिद्धान्त छन्, त्यो सिद्धान्तको प्रतिपादक पनि सोधेको छ अघिल्लो साल हामीलाई क्वेसन। ल, एउटा सिकाइ प्रतिपादकको कुराकानी म तपाईँहरूलाई भन्छु है त। प्रतिपादक कसरी सम्झने त्यो तपाईँहरूलाई जानकारी गराउँछु है त। ल, प्रतिपादक कसरी सम्झने? सिकाइ स्थानान्तरणका सिद्धान्तहरू, सिकाइ स्थानान्तरणका सिद्धान्तहरू, सिकाइ स्थानान्तरणका सिद्धान्तहरू यिनीहरूका प्रतिपादक पनि अघिल्लो साल हामीलाई सोधेको छ होइन, निम्न माध्यमिक कि प्राथमिक तहमा सोधेको क्वेसन है। ल, अब यहाँ हेर्नुहोस्, अब एउटा सामान्यीकरणको सिद्धान्त हेर्नुहोस् है। अब जोडा मिलाउने है साथीहरू, जोडा मिलाउने। ल, वैशाखको महिना छ, जोडा मिलाइहालौँ। सामान्यीकरणको सिद्धान्त एउटा, त्यसपछि अर्को मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त अर्को, त्यसपछि सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त हैन, विशिष्ट तत्त्वको सिद्धान्त, अर्को समान तत्त्वको सिद्धान्त। ल, यसको प्रतिपादकहरू मिलाउनुहोस् है त। यो सिद्धान्त कसले कसले प्रतिपादन गरेका हुन्, त्यसपछि अनि त्यसको जिस्ट कुरो पनि जान्नुपर्छ हामीले। समान तत्त्व भने के हो, सामान्य र विशिष्ट तत्त्व भने के हो, मानसिक अनुशासनको सिद्धान्त भने के हो, यी सबै जान्नुपर्छ। पहिला त कसले प्रतिपादन गरेको, कहिलेकाहीँ त्यति पनि सोध्छ। सरलदेखि जटिलसम्म जान्नुपर्छ, सजिलो चाहिँ जान्न पर्दैन भने होइन। तपाईँले यो भित्री कुरा चाहिँ जान्नुभयो, तर कसले प्रतिपादन गरे जान्नु भने बिग्रिएन, बिग्रियो नि, ख्याल गर्नुहोस् है। ल, अब प्रतिपादक हेरौँ है त। अब प्रतिपादक म लेख्छु। अब यतापट्टि एबिसिडी दिउँ क्यार होइन, एबिसिडी। ल, एउटा राखौँ स्पियरम्यान है, एउटा राखौँ स्पियरम्यान, अर्को बी नम्बरमा अप्सनमा प्लेटो, सी नम्बरमा अप्सनमा चार्ल्स जड होइन, डी नम्बरमा अप्सनमा थर्नडाइक। चारवटा हो नि। ल जोडा मिलाउनु त जिन्दगानीमा साथीहरू, ल जोडा मिलाउनु त, जोडा मिलाउनु। सिकाई स्थानान्तरणका सिद्धान्तहरू, यो क्लास के को हो भन्नु छ, जसले पढ्यो त्यसैको हो, क्लासै होइन यो, होइन? क्लास तपाईहरुलाई यो जसले पढे पनि हुन्छ, यो बिनीले पढे पनि हुन्छ, प्रासले पढे पनि हुन्छ, अध्ययन गर्न मन लाग्ने इच्छुक जति सबै साथीहरूले हेर्दा हुन्छ। प्रासमा पनि सोध्छ, बिनीमा नि सोध्छ, शिक्षक सेवामा नि सोध्छ, लाइसेन्समा नि सोध्छ, शिक्षा जहाँ जहाँ छ त्यहाँ त्यहाँ सोध्छ। कोही 11-12 पढ्दै हुनुहुन्छ भने उहाँहरूले पढे पनि हुन्छ, यो ब्याचलर पढ्दै हुनुहुन्छ भने उहाँहरूले पढे पनि हुन्छ, किनभने यही त क्वेसन सोधिरहेछ त्यहाँ, होइन? ल, सामान्यकरणको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त। ल मिलाउनु त, मिलाउनु जिन्दगानीमा। एकदमै सजिलो छ यो, एकदम सजिलो। अब तपाईहरुले कतिको मिलाउनुहुन्छ होइन, तर एकदम त्यो ट्रिक छ नि त हाम्रो, दिमाग लगाएपछि एकै मिनटमा सकियो, एक मिनटमा सकिन्छ, धेरै मिनटै लाग्दैन। आँखा झिमिक्क गर्दा फ्याट्टै सम्झिन्छ। ल हेर्नुहोस्, म सम्झाउने तरिका सिकाउँछु। सामान्यकरण, यसलाई अङ्ग्रेजीमा के भन्छन् थाहा छ? जनरलाइजेसन भन्छ। जनरलाइजेसन, यसलाई सामान्यकरण भने जनरलाइजेसन हो। जनरलाइजेसन, जनरलाइजेसन, जनरलाइजेसन भनेपछि जड सम्झिहाल्नुहोस्। सामान्यकरणलाई जनरलाइजेसन भनिन्छ। जनरलाइजेसन, त्यही भएर जनरलाइजेसन भनेपछि के हुन्छ? जबाटै सुरु हुनु पर्यो। जड, चार्ल्स जड, यी ट्याक्क लगाइहाल्नु त, चार्ल्स जड, यी चार्ल्स जड। सामान्यकरणको सिद्धान्त जडले प्रतिपादन गरेको। जति धेरै सामान्यकरण त्यति धेरै स्थानान्तरण। सामान्यकरण भएन भने स्थानान्तरणै हुँदैन भने हो। सामान्यकरण भने के हो फेरि? यो एउटा अवस्थाबाट नियम सिद्धान्त बनाएर अर्को अवस्थामा त्यस्तै हुन्छ भनेर लगाउनु सामान्यकरण हो। फेरि उत्तेजना सामान्यकरण, सिकाई सामान्यकरण, त्यो फेरि फरक फरक कुरा छ, त्यसका जम्ला। मानसिक अनुशासन, अनुशासनमा राख्ने भनेको त प्लेटोले हो। प्लेटो र जोन लक, लकको नाम पनि आउँछ यहाँ है, लकको नाम पनि आउँछ, ल लकको नाम पनि आउँछ। अनुशासनमा राख्ने भनेको प्लेटोले हो, अनुशासित भएर राख्ने। सामान्य र विशिष्ट, सामान्य भने त जनरल भइहाल्यो, तर विशिष्ट पनि आइसकेपछि त्यो विशिष्ट भनेको चाहिँ एकदमै ठुल्ठुलो मान्छेलाई सम्मान गरेर राख्ने हो विशिष्ट मान्छे भनेको। स्पेसिफिक म्यान, स्पेसिफिक म्यान भन्दा भन्दै स्पियरम्यान भयो। यो स्पेसिफिक भन्ने पनि आयो, जनरल एन्ड स्पेसिफिक, त्यही भएर स्पेसिफिक समेत आएकोले स्पियरम्यान हुन्छ यसको अप्सन। स्पियरम्यानले प्रतिपादन गरेको यी विशिष्ट तत्त्वको सिद्धान्त हैन। अनि समान तत्त्व भनेपछि त्यो जब तत्त्वको कुरा आउँछ त पछि थ आउँछ, थर्नडाइक। जब तत्त्वको कुरा आउँछ तब थर्नडाइकको नाम आउँछ, त पछि थ आउँछ, त पछि थ आउँछ। जनरलाइजेसन भनेपछि ज नै आउँछ हैन। अनुशासनमा राख्ने भनेको प्लेटोले हो। स्पेसिफिक आएपछि स्पियरम्यान आउँछ है त। ल सम्झना आयो, सम्झियो। स्पियरम्यान स्पेसिफिक, अनुशासित प्लेटोले राख्ने हैन। त आएपछि थ आउँछ, अनि जनरलाइजेसन आएपछि ज आउँछ, सकिहाल्यो। अब यसका भित्री कुरो पनि जान्नुपर्छ हैन, भित्री कुरो पनि जान्नुपर्छ, त्यो पनि हैन। पहिला त यति जान्नु पर्यो, त्यसपछि मात्रै है। ल अब साथीहरूलाई अर्को कुराकानी गरौँ। अब पुनर्बलको कुराकानी भइहाल्यो, उत्प्रेरणाको भइहाल्यो, स्मरणको भइहाल्यो, एउटा विस्मरणको सिद्धान्तको कुराकानी गर्छु। ल विस्मरण, विस्मरण भनेको के? बिर्सनु हो विस्मरण भनेको है। विस्मरण भनेको के हो? बिर्सनु हो। बिर्सनु, विगतमा सिकेको कुरा बिर्सनु, वर्तमानमा सम्झनामा ल्याउन नसक्नु। विगतमा सिकेको ज्ञान सिपलाई वर्तमानमा सम्झनामा ल्याउन नसक्नु। ज्ञान सिपलाई के गर्नु? वर्तमानमा सम्झनामा ल्याउन नसक्नु, वर्तमानमा सम्झनामा ल्याउन नसक्नु, रिकल गर्न नसक्नु, सम्झनामा ल्याउन नसक्नु है, ल्याउन नसक्नु। त्यसैलाई हामी के भन्छौँ? विस्मरण भनेर भन्छौँ। सम्झनामा ल्याउन नसक्नु विस्मरण हो। अब जिन्दगानीमा विस्मरण भनेको निष्क्रिय मानसिक प्रक्रिया पनि हो, निष्क्रिय मानसिक प्रक्रिया पनि हो, मानसिक प्रक्रिया हो है। अब यहाँ हामीलाई सोध्ने भनेको यो विस्मरणका कारणहरू छ नि, त्यसका सैद्धान्तिक कारणहरू छन् के साथीहरू? त्यो कसले भनेको र कुन सिद्धान्तसँग सम्बन्धित छ त्यो कुरा म गर्छु है त। त्यो चाहिँ कुन सिकाइ, त्यो विस्मरणका पनि विभिन्न सिद्धान्तहरू छन्, त्यसलाई सैद्धान्तिक कारण भन्छन्। सैद्धान्तिक कारण र सामान्य कारण दुई कारणबाट चाहिँ विस्मरण हुन्छ भनेर भनेको छ यहाँ है। ल अब भित्री कुरा गरौँ। अब भित्री, अब यहाँ बाहिरीको त कुरा तपाईँलाई कण्ठै छ, भित्री कुरा गरौँ न त। अब भित्री चाहियो, भित्री भन्नुभयो, ल भित्री विस्मरणको सिद्धान्तबाट भित्री कुरो गरौँ ल त, अलिकति भित्री कुरा गरौँ। विस्मरणको सिद्धान्तबाट अलिकति भित्री कुरा गरौँ अथवा विस्मरणको सैद्धान्तिक कारणबाट। अब एउटा छ है, एउटा के छ भने अब एउटा चाहिँ लामो समयसम्म प्रयोग गरिएन भने, लामो समयसम्म अभ्यास गरिएन भने, अभ्यास वा प्रयोग गरिएन भने बिर्सिन्छ, प्रयोग गरिएन भने बिर्सन्छ। यो कुन सिद्धान्तसँग सम्बन्धित छ? लामो समयसम्म प्रयोग गरिएन भने बिर्सिन्छ। यो कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? के अरे कुन विस्मरणको सिद्धान्तसँग सम्बन्धित छ? एउटा पढेर त्यस्तो हुन्छ नि तपाईँलाई, एउटा पाठ पढिसक्यो अनि अर्को पाठ पढ्न थाल्यो भने त्यो पाठ बिर्सिन्छ, त्यस्तो भएको छैन? एउटा पाठ पढिसक्यो अनि अर्को पाठ पढ्न लाग्यो, पहिलाको बिर्सिन्छ। एउटा पाठ पढेर सिकेर कुनै मानसिक क्रिया गरी, कुनै मानसिक क्रिया गर्दा के हुनु? पुरानो कुरा बिर्सनु, हैन? अर्को कुनै मानसिक क्रिया गर्यो, पुरानो कुरा बिर्सनु। यो कुन विस्मरणको कुन सिद्धान्तसँग सम्बन्धित छ, हैन? ल अब कतिपय घटना हैन बाहिर आउन नदिएर भित्रभित्रै लुकाएर राख्दा बिर्सिन्छ। गर्लफ्रेन्डले धोका दिएको, बोयफ्रेन्डले धोका दिएको, पीडा भएको, आफन्त गुमाएको घटनाहरू हामी भित्रै गुम्साएर राख्छौँ, बाहिर ल्याउन कसैलाई भन्दैनौँ। हो त्यो भनेको नदिएर, बाहिर आउन नदिएर भित्रभित्रै के गराउनाले, गुम्साउनाले, भित्रभित्रै के भन्ने, गुम्साउने नभन्नु है, भित्रभित्रै के गर्ने, लुकाएर राख्ने। के लुकाउने भन्नु होला? लुकाएर राख्नाले बिर्सिन्छ, राख्नाले बिर्सिन्छ। ल लुकाएर राख्नाले बिर्सिन्छ। ल विस्मरणको कारण बिर्सनु। अब यता अप्सन पनि दिन्छु है त साथीहरू जिन्दगानीमा, यो कसले कसले प्रतिपादन गरेको त्यो पनि जान्नुपर्छ जान्न त। अब अप्सन 1 नम्बर दमनको सिद्धान्त, दमनको सिद्धान्त। 2 नम्बर हस्तक्षेपको सिद्धान्त, है। 2 नम्बर हस्तक्षेपको सिद्धान्त। यतापट्टि क ख ग लेखौँला, क ख ग। 3 नम्बर अप्रयोगको सिद्धान्त। ल यो कुन कुन सिद्धान्त हो ल भन्नु त जिन्दगानीमा? दमनको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त, अप्रयोगको सिद्धान्त कुन कुन सिद्धान्त हो? लेखौँ न, लेखौँ, किन लाज मानेको हैन? बिस्तारै बिस्तारै भइहाल्छ नि। ल लेख्नु न। लामो समयसम्म अभ्यास प्रयोग गरिएन भने बिर्सिन्छ, एउटा सिद्धान्त हो त्यो। एउटा पाठ सिक्यो अनि अर्को कुनै काम गर्यो अनि फेरि पुरानो कुरो अब अर्को गर्न खोज्यो भने त्यो कुरा बिर्सिन्छ। अब पुरानो कुरा जो दोहोऱ्याउन खोज्यो भने बिर्सिहाल्छ। अब फेरि कतिपय घटनाहरू बाहिर आउन नदिएर भित्रभित्रै लुकाएर गुम्साएर राख्दाखेरि बिर्सिन्छ। यो कसको सिद्धान्त हो त्यो पनि जान्नुपर्छ जिन्दगानीमा। ल ओके, ल सबैले मिलाउनु भयो होला यो त भन्ने मलाई लाग्छ साथीहरू। स्याबास स्याबास, कस्तो मिलाएको, ल दामी दामी। ल ल हेर्नुहोस्, अब म भन्छु, यो लामो समयसम्म अभ्यास गरेन भने, प्रयोग गरिएन भने बिर्सिन्छ भन्ने त अप्रयोगको सिद्धान्त हो नि। यो अप्रयोगको सिद्धान्त हो। अप्रयोगको सिद्धान्त यही हो, अप्रयोगको सिद्धान्त यही हो जिन्दगानीमा। यो गको यही हो, गको यही हो, अप्रयोगको सिद्धान्त भने हो। लामो समयसम्म प्रयोग गरिएन भने, अभ्यास गरिएन भने बिर्सिन्छ भनेको। एउटा पाठ सिकेर कुनै मानसिक क्रिया गर्दा पुरानो कुरा बिर्सियो, एउटा पाठ सिक्यो अनि कुनै काम गर्यो अनि पुरानो कुरो बिर्सियो। हामीलाई त्यस्तो हुन्छ कि हुँदैन? पहिलो पढ्दैछ, हिँड्दैछ, पाइला मेट्दैछ भने पहिलो पाठ पढ्यो अनि दोस्रो पाठ पढ्दा पहिलो पाठ बिर्सियो। त्यसलाई चाहिँ हस्तक्षेपको सिद्धान्त भन्छ। पहिलोले दोस्रोलाई हस्तक्षेप गर्ने, दोस्रोले पहिलोलाई हस्तक्षेप गर्ने, दुई थरी हुनसक्छ। त्यसलाई चाहिँ हस्तक्षेपको सिद्धान्त भन्छ। यो चाहिँ ख नम्बरको अप्सन यही हो, ख यही हो। एउटा पाठ सिकेर कुनै मानसिक क्रिया गरेर फेरि पुरानो कुरा बिर्सिने। र यो चाहिँ कतिपय घटनाहरू बाहिर आउन नदिकन भित्रभित्रै दबाएर राख्दा बिर्सिन्छ भन्ने चाहिँ सिगमन्ड फ्रायडले भने हुन्। सिगमन्ड फ्रायडले है, सिगमन्ड फ्रायडका अनुसारको हो यो। यसलाई भन्छ दमनको सिद्धान्त। यो चाहिँ कसँग मिल्यो है, यो चाहिँ 3 को क हो जिन्दगानीमा। यो चाहिँ दमनको सिद्धान्त हो है साथीहरू। ल दमनको सिद्धान्त मिलाउनु भयो होइन? ल हो, यो त तपाईँलाई सिकाईलाई प्रभाव पार्ने तत्त्वबाट तपाईँलाई मैले थोरै जानकारी दिएको है। अब सिकाई सिद्धान्तपट्टि जाउँ, सिकाई सिद्धान्तपट्टि है, सिकाई सिद्धान्तपट्टि। आज म सिकाई सिद्धान्तकै कुरा गर्छु। म साथीहरूलाई भनेको थिएँ सिकाई सिद्धान्तपट्टि, सिकाई सिद्धान्तपट्टि। अब पहिला विशेषताबाट जान्छु अनि त्यसको शैक्षिक प्रयोगमा पनि जाउँला। सिकाई सिद्धान्तपट्टि है, सिकाई सिद्धान्तका विशेषताबाट क्वेसन सोधौँ ल, विशेषताबाट क्वेसन सोधौँ है त। ल विशेषता 1, सामान्यीकरण र विभेदीकरण, सामान्यीकरण र विभेदीकरण कुन सिकाई सिद्धान्तको विशेषता हो जान्न पर्यो। 2 हो, 2 नम्बरमा कुन सिकाई सिद्धान्तको विशेषताहरू जान्ने है साथीहरूले? बहुप्रतिक्रिया र सिकाई कुन सिकाई सिद्धान्तको विशेषता हो, विशेषताबाट है। तेस्रो नम्बर है, अर्को क्रियापरक व्यवहार कुन सिकाई सिद्धान्तको विशेषता हो है। अर्को 4, अब नयाँ सम्बन्धको खोजी कुन सिकाई सिद्धान्तको विशेषता हो? नयाँ सम्बन्धको खोजी कुन सिकाई सिद्धान्तको विशेषता हो?
हैन? अनुकूलन र समायोजन, अनुकूलन र समायोजन कुन सिकाइ सिद्धान्तको विशेषता हो, हैन? अर्को तहगत सिकाइ, तहगत सिकाइ कुन सिकाइ सिद्धान्तको विशेषता हो? छवटा राखौँ कि अरू पनि राखौँ, कि अरू पनि राखौँ? लु भन्नु, ल भन्नु त। यो रेकर्डेड भिडियो हो कि क्या हो, हो कि क्या हो है, हो कि क्या हो, हो जस्तो छ। ल हो कि क्या हो भन्नुभएको छ, हो कि क्या हो? ल यो कुन कुन सिकाइ सिद्धान्तको विशेषता यो? ल अब यतापट्टि कुन सिकाइ सिद्धान्त तपाईँले जोडा मिलाउने है त? ए जोडा मिलाउने है, A B C D E F, एफसम्म चाहियो हैन। अब तपाईँलाई एउटा के दिउँ भने एउटा चाहिँ ग्याग्नेको सिद्धान्त हैन, ग्याग्नेको सिद्धान्त एउटा दिउँ। अहिले विशेषताबाट अहिले अझै म जाउँला, भित्रभित्र जाउँला, पहिला सरल कुरा राखेको तपाईँ है। त्यसपछि कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। त्यसपछि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कसको विशेषता के हो भनेर कसरी पढ्ने? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। त्यसपछि अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। त्यसपछि के छ? प्रयत्न र भुल सिकाइ सिद्धान्त हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त। पियाजेको, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त। ल संज्ञानात्मक विकासको सिद्धान्त। ल जोडा मिलाउनु त, अब गहिरो कुरो आयो। लु जोडा मिलाउनु, ल ल साथीहरू, ल जोडा मिलाउनु त। जोडा मिलाउनु। सामान्यीकरण र विभेदीकरण, बहुप्रतिक्रिया र सिकाइ, क्रियापरक व्यवहार, नयाँ सम्बन्धको खोजी, अनुकूलन र समायोजन, तहगत सिकाइ। ल मिना नेपालीजीले ठ्याक्का ठ्याक मिलाउनु भयो जस्तो छ। 1 नम्बरको शास्त्रीय सम्बन्धन लाउनु भयो, 2 नम्बरमा प्रयत्न र भुल लाउनु भयो, 3 नम्बरमा कार्यपरक लाउनु भयो, 4 नम्बरमा अन्तर्दृष्टि लाउनु भयो, 5 नम्बरमा पियाजेको लाउनु भयो, 6 नम्बरमा चाहिँ ग्याग्नेको लाउनु भयो। उहाँले लाउनु भएको बेसरी मिल्यो, ल बेसरी मिल्यो, ट्याक्कै मिल्यो। ल यस्तो मिठो मिलाउनु भयो कि खत्रै मिलाउनु भयो। उता क्लास किन भएको छैन भन त, सरहरूको आन्दोलन छैन अहिले, होइन? शिक्षकहरूको आन्दोलन छ अनि क्लास कहाँ हुन्छ त? हो कि न? हाम्रो नि आन्दोलन छ नि। ल सामान्यीकरण र विभेदीकरण, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हो है। यो ट्याक्कै मिलाउनु भयो। 1 को सी। बहुप्रतिक्रिया र सिकाइ, प्रयत्न र भुल सिकाइ सिद्धान्तमा धेरै पटक पटकको अभ्यासबाट सिक्ने भनेको छ। यो ईमा पर्छ। यो क्रियापरक व्यवहार भनेको पहिला प्रतिक्रियामा जोड दिने, प्रतिक्रिया, त्यसपछि के हुन्छ? प्रतिक्रिया अनि उत्तेजना, हैन? क्रियापरक व्यवहार भनेकै त्यही हो, पहिला प्रतिक्रिया दिने अनि मात्रै उद्दीपक प्राप्त गर्ने भन्नु भनेको छ। क्रियापरक व्यवहार, त्यो कार्यपरक व्यवहार भनेकै त्यही हो, अपरेन्ट बिहेभियर भनेको यो बीमा पर्छ है। नयाँ सम्बन्धको खोजी। अब सिकेना आलस्ता सम्झेपछि भसकै भइहाल्छ तपाईँहरू। सिकेना आलस्ता हैन, थाहा छ नि सिकेना आलस्ता भनेको त्यो हाम्रो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता सिकेना आलस्ता हो। नयाँ सम्बन्धको खोजी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यो डीमा पर्छ। अनुकूलन र समायोजन, अनुकूलन र समायोजन एसएएई भन्ने छ फर्मुला है। स्किमा, एसिमिलेसन, एकोमोडेसन, एडाप्टेसन अनि इक्विलिब्रियम हैन, साथीहरूलाई थाहा छ हो त्यो। त्यो चाहिँ जिन पियाजेको सिकाइ सिद्धान्त, यो याफमा पर्छ। भने तहगत, त्यो ग्याग्नेको सिकाइ सिद्धान्त नै तहगत सिकाइ सिद्धान्त हो। उनले सरलदेखि चाहिँ जटिलसम्म सिकाइका सिद्धान्तहरूलाई एसएससिबी एमसिआरपी भनेर मिलाएका छन् जिन्दगानीमा हो। यो चाहिँ तहगत सिकाइ सिद्धान्त चाहिँ केमा पर्यो ल भन्नु त? ग्याग्नेको तहगत सिकाइ सिद्धान्त। ल भसक्कै कसको मिल्यो ल भन्नु त? भसक्कै मिलाउनु भयो होइन? ल सबै साथीहरूले मिलाउनु भयो, स्याबास, गजबै भयो।